अहमदाबादमा जुन 12मा भएको त्यो एयर इन्डिया फ्लाइट AI 717को दुर्घटना, यसले त उड्डयन क्षेत्रमा निकै ठूलो हलचल ल्यायो नि, होइन?
हो त नि। बोइङ 787 ड्रिमलाइनर, मतलब यति आधुनिक भनिएको विमान त्यसरी खस्नु त साँच्चै दुःखको कुरा हो अनि चिन्ताको पनि।
एकदमै। आज हामीसँग जे जति सुरुको जानकारी, रिपोर्टहरू छन्, त्यसैलाई आधार मानेर यो घटनाको महत्त्वपूर्ण पक्षहरू के के हुन् अनि यसले कस्ता प्रश्नहरू उठायो, त्यसबारे अलि गहिरिएर कुरा गरौँ न।
गरौँ। यो घटना निकै मतलब गम्भीर छ। अहमदाबादबाट लन्डन जान लागेको प्लेन।
हो।
त्यसमा 230 जना यात्री अनि 12 जना चालक दलका सदस्य, जम्मा 242 जना थिए।
उडेको खै केही मिनेटभित्रै दुर्घटनामा पर्यो।
यसले त त्यो ड्रिमलाइनरको जुन एउटा छवि थियो नि सुरक्षित भन्ने, त्यसमा धक्का लाग्यो है।
ठुलै धक्का लाग्यो। विमान खसेको ठाउँ पनि त्यो अहमदाबाद एयरपोर्ट नजिकैको मेघानी नगर भन्ने आवासीय क्षेत्र रहेछ।
अनि त्यहाँको बीजे सिभिल अस्पतालको डाक्टर होस्टेलमा पनि क्षति पुग्यो रे।
जमिनमा भएको क्षति पनि ठुलै देखिन्छ।
हो, जमिनमा पनि कम्तीमा 5 जना मेडिकल विद्यार्थीको मृत्यु भएको अनि 100 जना जति घाइते भएको पहिलो खबर आएको छ। अनि त्यो लामो यात्राको लागि इन्धन त टन्नै हुन्छ विमानमा, होइन?
हुन्छ।
खस्ने बित्तिकै ठूलो आगो लागेछ, त्यसले गर्दा उद्धारमा पनि निकै गाह्रो भयो।
हामीले थाहा पाए अनुसार विमानले उड्ने बित्तिकै त्यो मेडे कल, मतलब अन्तर्राष्ट्रिय आपतकालीन सङ्केत, त्यो पठाएको थियो रे।
पठायो, तर त्यसको लगत्तै सम्पर्क टुट्यो एयर ट्राफिक कन्ट्रोलसँग।
फ्लाइट ट्र्याकिङको डेटा हेर्दा त विमान जम्मा 625 फिट, मतलब 190 मिटर जति मात्रै माथि पुगेर खसेको देखिन्छ। यो त साह्रै कम उचाइ भयो नि।
एकदमै कम। मानवीय क्षतिको कुरा गर्दा त आँकडा निकै डरलाग्दो छ। 204 भन्दा बढी शव भेटिएको, धेरैजसो त नचिनिने गरी जलेको अवस्थामा रे।
ए।
विमानमा रहेका यात्रीहरूमा 169 भारतीय, 53 बेलायती अनि 7 पोर्चुगिज र 1 क्यानेडियन नागरिक थिए भन्ने जानकारी छ।
तर एउटा खै कसरी भनौँ, अचम्म अनि अलिकति राहतको खबर पनि छ नि। सिट 11A मा बसेका एकजना बेलायती नागरिक विश्वास कुमार रमेश, उहाँ जीवितै भेटिनु भएछ।
हो र, साँच्चै?
अहिले अस्पतालमा उपचार हुँदैछ रे। यस्तो ठूलो दुर्घटनामा कोही बाँच्नु त मतलब चमत्कारै जस्तो लाग्छ।
त्यो त हो, साँच्चै अविश्वसनीय। तर यो घटनाले बोइङ 787 ड्रिमलाइनरको जुन सुरक्षा रेकर्ड थियो त्यसमा कालो दाग लगाइदियो।
हो नि, यो मोडल त 14 वर्ष अघि चलेको अनि यसलाई त बोइङको एकदम सुरक्षित आधुनिक विमान मानिन्थ्यो। यो 787 ड्रिमलाइनरको पहिलो घातक दुर्घटना होइन?
पहिलो घातक दुर्घटना।
तर यहाँनिर एउटा चाखलाग्दो कुरा के छ भने नि, यो पहिलो घातक दुर्घटना भए पनि पहिला पनि 787मा त्यो हाइड्रोलिक लिक हुने, फ्ल्यापमा गडबडी हुने जस्ता समस्या देखिएका थिए रे।
हो र, त्यस्तो पनि थियो।
अझ त्यो 2024को अप्रेलमा एकजना बोइङकै इन्जिनियरले 787 र 777 बनाउने बेलामा सुरक्षामा सम्झौता गरियो भनेर गम्भीर आरोप लगाएका थिए रे। कतै ती पुराना कुरा र यो दुर्घटना जोडिएको त छैन?
त्यो इन्जिनियरको आरोप, खास गरी त्यो बनाउने प्रक्रिया, गुणस्तर, सुरक्षा जाँचको कुरा, त्यो अहिले झन महत्त्वपूर्ण भएर आयो। भारतको नागरिक उड्डयन महानिर्देशनालय DGCA ले त अनुसन्धान सुरु गरिसक्यो।
हे, सुरु भइसक्यो।
उनीहरूलाई अमेरिकाको NTSB अनि बेलायतको AAIB जस्ता अनुभवी निकायले पनि सघाउँदैछन्। विज्ञहरूले चाहिँ त्यो विमानको पखटाको फ्ल्याप्समा केही गडबडी भयो कि भन्ने शङ्का गरेका छन् सुरुमा।
फ्ल्याप्समा?
यदि त्यो हो भने के त्यो बनाउँदा केही कमजोरी हो त? यो अनुसन्धानको मुख्य फोकस त्यही होला।
घटनापछिको प्रतिक्रिया पनि छिट्टो आयो है। एयर इन्डियाको मालिक टाटा समूहले मृतकका परिवारलाई क्षतिपूर्ति दिने, घाइतेको उपचार गर्ने घोषणा गर्यो।
हो, त्यो त गर्नै पर्यो। विश्वका नेताहरूले पनि संवेदना दिएका छन्। अनि आर्थिक असर त झन तुरुन्तै देखियो।
कस्तो असर?
दुर्घटनाको खबर आउने बित्तिकै बोइङको सेयर मूल्य 7-8% भन्दा बढीले घट्यो। यसले लगानीकर्ताहरू पनि यो मोडेलको सुरक्षालाई लिएर कति चिन्तित भए भन्ने देखाउँछ। अहमदाबाद एयरपोर्ट पनि केही समय बन्द भयो।
त्यसो भए यो दुर्घटनाले समग्र उड्डयन सुरक्षा अनि खास गरी अति सुरक्षित भनिएको ड्रिमलाइनर जस्तो विमानको विश्वसनीयता अनि त्यसको निर्माण प्रक्रियामाथि नै गम्भीर प्रश्नहरू खडा गर्यो, होइन त?
एकदमै। 14 वर्षसम्म सुरक्षित मानिएको विमानको पहिलो घातक दुर्घटना।
यसले धेरै कुरा सोच्न बाध्य बनायो।
अब सबैको ध्यान अनुसन्धानको नतिजामा छ।
निश्चित रूपमा यसले यो दुर्घटनाको कारण मात्रै पत्ता लगाउने होइन, बरु बोइङ जस्ता ठूला निर्माताहरूको जवाबदेहिता अनि भविष्यको उड्डयन सुरक्षाको मापदण्ड कस्तो हुनुपर्छ भन्ने कुरामा पनि यसको ठूलो असर पर्ला।
हो।
के यसले संसारभरि चलिरहेका अरू ड्रिमलाइनरहरूको सञ्चालनमा पनि केही असर पार्छ कि, यो प्रश्न अब आउने दिनहरूमा निकै महत्त्वपूर्ण हुने देखिन्छ।